नमस्कार दर्शक, यतिखेर देशमा राजनीति उथलपुथल र माहौल र सम्भावना चुनौती कुरा गर्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन झन् बलियो भएको हो त। शेरबहादुर देउवाको भनाइ छ, यो सरकार कसैले ढाल्न सक्दैन, सरकार ढाल्ने कुरा नगर्नुहोस्। आज पोखरामा पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभयो काङ्ग्रेसका कार्यकर्तालाई अब एक भएर जानुहोस्, गुटको अन्त्य गर्नुहोस्, काङ्ग्रेसमा गुट चाहिँदैन। र गुटको कुरा गर्दाखेरि उहाँ आक्रोशित पनि हुनुभयो। काङ्ग्रेसमा गुटै गुट छ शेरबहादुर देउवाजी। यतिखेर तपाईँ पोखरामा हुनुहुन्छ, पोखरा किन जानुभयो सबैलाई थाहा छ। काङ्ग्रेसको कुम्भ मेला हुँदैछ पोखरामा। 77 जिल्लाका सभापतिहरूलाई बोलाएर काङ्ग्रेसले अब प्रशिक्षण दिँदैछ। कङ्ग्रेसलाई कस्तो बनाउने? बीपी कोइरालाको काङ्ग्रेस आज कस्तो छ? कम्युनिस्टहरूको छाया परेको छ, केपी शर्मा ओली र प्रचण्डको छायामा काङ्ग्रेस अगाडि बढेको छ। काङ्ग्रेस एक्लै अगाडि बढ्न सक्दैन। चुनावमा त काङ्ग्रेसले कम्युनिस्टसँग मिलेर गठबन्धन गर्यो भने काङ्ग्रेसका जिल्ला सभापतिहरूले के सुझाव देलान् र नेताहरूले कार्यकर्तालाई कसरी प्रशिक्षण गर्लान् त्यो हेर्न बाँकी छ। र शेरबहादुर देउवाले भन्नुभएको छ अहिलेको अवस्थामा काङ्ग्रेसलाई अब सबै किसिमको सक्षमता चाहिएको छ। काङ्ग्रेस इमान्दार हुन पर्यो, कङ्ग्रेस जनमुखी हुन पर्यो, कङ्ग्रेस विकास प्रेमी हुन पर्यो, कङ्ग्रेसले जनताको मन जित्न पर्यो र जनताप्रति जवाफदेही हुन पर्यो। नेपाली कङ्ग्रेस पछिल्लो समय ओह्रालो लागेको छ, कङ्ग्रेस कमजोर भएको छ। त्यसैले काङ्ग्रेसका नेताहरू यतिखेर पोखरामा छन्, तर काङ्ग्रेसका शीर्ष नेता डाक्टर शेखर कोइराला पोखरा जानु भएन। किन जानु भएन? शेखर कोइराला निम्तै छैन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रदेशका सभापति पनि छन्, महानगरका सभापतिहरू पनि छन् पोखरामा। यतिखेर पोखरामा पर्यटकहरूको लागि पनि अत्यन्त रमणीय ठाउँ हो। विश्वका पर्यटकहरू पोखरा जान्छन्, हाम्रा देशका नेताहरू पनि पोखरा जान्छन्। त्यसैले पोखराको कुरा गर्न चाहन्छु म। पोखरामा चहल पहल भत्तै बढेको छ र काङ्ग्रेसमा अब गुटको कुरा गर्दा आगामी महाधिवेशनमा गुट बनाएर जाने गगन थापाको तयारी। गगन थापाको गुटमा को को छन्? विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, अन्य युवा नेताहरू छन्। त्यसैले पार्टी सभापतिले भन्नुभएको छ गुटको राजनीति नगर्नुहोस्, गुट मौलाउन नदिने हो घोषणा। र गगन थापालाई किन चेतावनी दिनुभयो शेरबहादुर देउवाले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पार्टीभित्र सबैलाई एकजुटिया बनाएर लिएर जान देउवाले पनि सक्नु भएन। तपाईँ दुई पटक सभापति बन्नुभयो, दुवै पटक कङ्ग्रेस एक हुन सकेन। कङ्ग्रेसमा अझै पनि गुटै गुट छ। कतिवटा गुटमा छ काङ्ग्रेस? 8वटा गुट, 10वटा गुट, 6वटा गुट। शेरबहादुर देउवाको गुट शक्तिशाली, शेखर कोइरालाको गुट टक्कर दिँदैछ पार्टी सभापतिलाई, अनि गगन थापाको गुट, विमलेन्द्र निधिको गुट, कृष्ण सिरौलाको गुट, पूर्णबहादुर खड्काको गुट, अर्जुन नरसिंह केसीको पनि अर्को गुट बनिसकेको छ काङ्ग्रेसमा। गुटै गुट छ। अनि प्रकाश शर्माको गुट, डाक्टर आरजु देउवाको गुट, अनि गोपालमान श्रेष्ठको गुट। काङ्ग्रेसमा कतिवटा गुट छ? अनि प्रकाशमान सिंहको पनि गुट। काङ्ग्रेस गुटै गुटमा फसिसकेको छ। र आगामी निर्वाचनमा काङ्ग्रेस एक भए दुईटै ल्याउने शेरबहादुर देउवाको भनाइ छ, त्यो सम्भव छ। काङ्ग्रेसले अहिलेसम्म बहुमत ल्याउन सकेको छैन। संविधान सभाको निर्वाचनपछि काङ्ग्रेसले कम्युनिस्टसँग मिलेर सरकार बनाइराखेको छ, दुईवटा ठुला पार्टी मिलेर सरकार बनाएका छन्। त्यसैले कङ्ग्रेसले हाम्रो देशमा अब बहुमत ल्याउन सक्छ, पार्टीले एकल बहुमत ल्याउन सक्ने आधार छ। 15 सालमा दुईटै मत ल्याएको काङ्ग्रेस आज कुन अवस्थामा पुग्यो? हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। 3 पटक क्रान्तिको नेतृत्व गरेको काङ्ग्रेस आज कम्युनिस्टहरूको पिछलग्गु बन्नु परेको छ। कम्युनिस्टहरूले जे भने त्यही मान्नु परेको छ। देशमा दुई पटक कम्युनिस्ट नेताहरूलाई पालै पालो प्रधानमन्त्री बनाउनु भयो शेरबहादुर देउवाले, कहिले प्रचण्डलाई, अहिले केपी शर्मा ओलीलाई। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामीसँग धेरै विषयवस्तु छन्। आज मधेस केन्द्रित 8 दलीय मोर्चाको बैठक बस्यो। अनेकौँ फुटपछि राष्ट्रिय राजनीतिमै मधेसी मोर्चा, मधेसी दल अथवा सहकार्य र एकता गठबन्धनको लागि तयार भएका हुन्? यसबारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। मधेसका क्षेत्रीय पार्टीहरू पछिल्लो समय कसरी कमजोर बने, यसका पछाडिका कारण के के छन्? गत निर्वाचनमा मधेस प्रदेशमै कन्तबिजोग हार खेप्नु पर्यो उपेन्द्र यादवको पार्टीले, महन्त ठाकुरको पार्टीले, सीके राउतको पार्टीले जम्मा एक सिट प्रत्यक्षमा जित्या होइन। राजेन्द्र महतोले चुनाव हार्नुभयो, रेशम चौधरीले जम्मा 4 सिट जित्नुभयो। कस्तो अवस्थामा छन् मधेसमा मधेसका पार्टीहरू, किन कमजोर बने? र अहिले आएर उनीहरू अब एक कुनै कुरा, मोर्चाबन्दीको कुरा, एकताको कुरा, सहकार्यको कुरा गरिराखेका छन्। त्यो कति सम्भव छ? उनीहरू जुटिरहेका छन्, वार्ता भइराखेको छ, हृदय त्रिपाठीले पहल गर्नुभएको छ, त्यसमा सबै मधेसी दलहरू अटाउलान्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र केबुल कार सम्बन्धी विवाद चुलिएको छ। पाथीभारामा केबुल कार चाहिन्छ चाहिँदैन भन्ने दुवै पक्ष आम्ने सामने छन्। आज सरकारी र आन्दोलनरत पक्षको बीचमा वार्ता भयो, तर वार्ता सफल भएको छैन, वार्ता जारी छ र अहिलेसम्म वार्ता सफल हुने आधार छ। केबुल कार चाहिन्छ कि चाहिँदैन? पहिचानवादीहरू भन्छन् चाहिँदैन, अनि दलका नेताहरू भन्छन्, चन्द्र ढकाल भन्नुहुन्छ उद्योग वाणिज्य महासङ्घका अध्यक्ष, चाहिन्छ केबुल कार। उद्योगपति व्यापारीहरू भन्छन् केबुल कार चाहिन्छ, देशमा विकास अगाडि बढ्नुपर्छ। अनि पहिचानवादीहरू भन्छन् केबुल कारले मात्रै विकास हुँदैन। अब कसरी निकास आउला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। वार्ता जारी छ, वार्ता सफल रहोस्। र आज हामी माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले अब के गर्दैछ? फागुन 12बाट जनतासँग माओवादी अभियान चलाउने स्थानीय तहका प्रमुख र उपप्रमुखको भेला फागुन 9 गते काठमाडौँमा गरिने। तर पार्टीभित्र आन्तरिक द्वन्द्व चुलिएको छ। प्रचण्डलाई गाह्रो छ, जनार्दन शर्मा शक्तिशाली बनेर आउनु भएको छ। त्यसैले प्रचण्डका निकट नेताहरू किन आत्तिए? सोसल मिडियामा यतिखेर प्रचण्ड पक्षधर नेताहरूको असन्तुष्टि छ। म धेरै कुरा बताउन चाहन्न। र आज प्रधानमन्त्रीले के भन्नुभयो बालबालिकासँग, प्रधानमन्त्रीको म कुरा गर्न चाहन्छु, युवाहरूसँग प्रधानमन्त्रीको कुरा गर्न चाहन्छु, कलाकारसँग प्रधानमन्त्रीको कुरा गर्न चाहन्छु। हाम्रो देशको प्रधानमन्त्री कहिले बालबालिकासँग, कहिले युवासँग, कहिले उद्योगपति व्यापारीसँग अन्तर्क्रिया गर्नुहुन्छ। आज युवासँग, विद्यार्थीसँग प्रधानमन्त्रीको भयो अन्तर्क्रिया। प्रधानमन्त्रीले के के बोल्नुभयो? विद्यार्थीको बारेमा उहाँले भन्नुभयो मान्छेले काम गर्नुपर्छ, असल बन्नुपर्छ र काम गर्दै जाँदा आफूलाई गल्ती गरेको महसुस छ भने तुरुन्त सच्याउनुपर्छ, अर्को कामतिर लाग्नुपर्छ, एउटै काममा सफलता पाएन भने अर्को काम गर्नुपर्छ भनेर प्रधानमन्त्रीले फेरिस्त बताउनु भएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र म स्वर्गद्वारी गुठी पीडितहरूको बारेमा चर्चा गर्न चाहन्छु। आज पनि उनीहरू आन्दोलनमा छन्, उनीहरूले लाल पूर्जा मागेका छन्, लाल पूर्जा दिनै पर्छ। म भूमि सुधार मन्त्रीलाई भन्न चाहन्छु, अब तपाईँले लाल पूर्जा तत्काल दिनुहोस्। माइतीघर मण्डलामा उनीहरू प्रदर्शनमा छन्। सरकार किन तयार छैन वार्ता गरेर समस्या समाधान गर्न? मेरो आग्रह छ, स्वर्गदरी गुठी पीडितहरूलाई न्याय दिनै पर्छ, उनीहरूको माग पुरा हुनै पर्छ। सरकारले तत्काल वार्ता गरेर समस्याको समाधान खोज्नै पर्छ। म केही समयको विषयमा आउनेछु।